गत चैत 15 गते काठमाडौँको तीनकुनेमा राजतन्त्र पक्षधरहरूको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा मुद्दा लागेर अदालतमा उपस्थितहरूमध्ये 7 जनालाई थुनामा राख्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बिहिबार ढिला गरी 7 जनालाई थुनामा राख्न र 32 जनालाई धरोटीमा छोड्न आदेश दिएको हो। राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई, तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण शाही, दण्डपाणी रेग्मी, केशव बस्नेत, कुमार तामाङ र सुनिल बराललाई थुनामा राख्ने आदेश भएको जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। सरकारी वकिलको कार्यालयले प्रसाईसहित 50 र 11 जनाको छुट्टा छुट्टै अभियोग पत्र बनाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम 11 जेठमा मुद्दा दायर भएको थियो। त्यसमध्ये आपराधिक उपद्रव अन्तर्गत 11 जना यसअघि नै धरौटी माग गरेर छाडिएको थियो। 50 जनामध्ये उपस्थितहरूको बयान र थुन्चेक बहसपछि अदालतले यो निर्णय गरेको हो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री एवं सांसद धवलशमशेर राणा लगायत हाजिरी जवानीमा छुटेका 11 जना अहिले सम्पर्कमा छैनन्। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई भने अदालतले फरार प्रतिवादीको रूपमा राखेको छ। यसअघि नै प्रहरीले हाजिरी जवानीमा छुटाउनेलाई कानुनी रूपमा कारबाही प्रक्रिया समेत अघि बढाएको छ। धरौटीमा छुट्न आदेश पाएकाहरूलाई 10,000 देखि 1 लाख रुपैयाँसम्म धरौटी माग गरिएको छ। तिनकुनेको प्रदर्शन हिंसात्मक हुँदा एभेन्युज टेलिभिजनका पत्रकार सुरेश रजक र किर्तिपुर 4 का 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो भने 20 जना प्रहरीको गोली लागेर घाइते भएका थिए। गोली लागेर घाइते भएका 3 जना अझै पनि उपचारको क्रममा छन्। तिघ्रामा गोली लागेकी उदयपुरकी रेबिका खत्री, पेटमा गोली लागेका भोजपुरका दिल्ली प्रसाद लुइटेल र पाखुरामा गोली लागेका काभ्रेका रामहरि रिदम श्रेष्ठ उपचारकै क्रममा छन्। प्रदर्शनमा 56वटा घर, संस्था एवं कार्यालयमा भएको तोडफोड तथा आगजनी भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ।
सबैलाई म के निवेदन गर्छु भने यहाँ स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ नि, होइन? सबैले शान्ति कायम गर्नुहोस् है, एकदमै शान्ति कायम गर्नुहोस्, संवेदनशील रूपमा। यो अहिले जे कजका लागि साथीहरूले चाहिँ मुद्दा खेप्नुभयो त्यसमा सबैले शान्त हुनुहुन्छ नि? कृपया सबैभन्दा पहिला दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ। तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलोपटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ, धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा थुनामा पठाउनका लागि भनेर मैले अघि भने दुर्गा प्रसाईज्यूको सवालमा त्यो छ। हरिहर चौलागाईज्यू उहाँलाई 1 लाख धरौटी माग भएको छ। तारा राजावादी सरोज गौतम उहाँलाई थुनामा पठाउने भनिएको छ। अनुप राजावादी गोकर्ण शाही थुनामा, दण्डपाणी रेग्मी थुनामा, उहाँहरू 3 जना थुनामा। दुर्गा प्रसाईज्यूको अघि भने हुन चाहिँ पूर्वपक्ष नै हो। सन्तोष राजावादी जो सन्तोष कुमार सिलवाल हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। भीम हाम्रो हेमराज थारू जो हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। गोपाल मल्ल ठकुरी 20,000, पशुपति खड्का 10,000, विष्णु पराजुली 10,000, पुष्कर खतिवडा 20,000, मुनेन्द्र राज भण्डारी 10,000, कुमार बस्नेत 20,000, अनिल कुमार थापालाई 10,000, गोपाल बोहरा तारानाथ बोहरा 10,000, दानबहादुर नेउपाने 10,000, उमेश तामाङ 10,000, भानुभक्त पौडेल 10,000, विष्णुजङ बस्नेत 10,000, त्यसै गरी सरी विष्णुजङ बस्नेतको चाहिँ 1 लाख हो है, देवी प्रसाद सङ्ग्रौला 10,000, प्रेम थापा मगर 10,000, ओम प्रकाश लुइटेल 10,000, तेजेन्द्र रायमाझी 10,000, मनबहादुर काला 20,000 को साथीहरू 32 जना हुनुहुन्छ। अब यसपछि जति यो जे आदेश भएको छ त्यो आदेशका सम्बन्धमा कानुन व्यवसायी साथीहरू उहाँहरू सबैको तर्फबाट उच्च अदालतमा फेरि यो आदेशलाई बदर गराउनका लागि गइनेछ, यसरी गइनेछ। म सबैलाई
दुर्गा प्रसाईको केसमा चाहिँ भनेपछि प्रहरीकै नियन्त्रणमा उहाँको उपचार हुनेछ, हस्पिटलमा उहाँ रहनुहुनेछ निगरानीमा।
भनेपछि अहिलेको लागि दुर्गा प्रसाई थुनामा हुनुहुन्छ।
हस्पिटलमा हुने सबै अनुसन्धानको क्रममा वा पूर्वपक्षमा पठाइएकाहरू सबैको प्रहरीकै निगरानीमै हुन्छ, त्यो कानुनी व्यवस्था नै हो। म फेरि पनि सबै साथीहरूलाई यो आदेशलाई सम्मान गर्न, आदेशलाई संयमतापूर्वक कानुन बमोजिम चुनौती दिन उच्च अदालतमा कानुन व्यवसायहरू जाने भएको हुनाले धैर्यतापूर्वक बसिदिन हुनका लागि निवेदन गर्छु।
एकचोटि फेरि संक्षिप्तमा भनिदिनुहोस् त के भएको थियो।